जति पनि हाम्रो देश नेपालमा अथवा हाम्रो सल्यान जिल्लामा आबद्ध हुनुहुन्छ सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेपछि अब तपाईँ हामीले सोच्नै पर्ने दिन आएको छ। तपाईँ हामीले सोच्नै पर्ने दिन आएको छ। अब हामीले हाम्रोलाई होइन कि राम्रोलाई जिताएर चुनावमा छान्नुपर्छ। अब सल्यानी युवा जेनजीहरूको पालो आएको छ। सल्यानी आम युवा जेनजीहरूको साथीहरूको अब सङ्गठनमा हाम्रो देश नेपालले कस्तो सल्यान जिल्लामा कस्तो नेता खोजेको छ त? अब तपाईँहरू नेताहरूभन्दा अब बेग्लै पाराको, बेग्लै तरिकाको र नेपाली जनताहरूलाई, सल्यानवासीलाई चिनाउने खालको एउटा नेता हाम्रो सल्यान जिल्लालाई आवश्यक छ। दर्शकवृन्द, जति पनि एकदमै राम्रो काम गर्ने नेताहरू हुनुहुन्छ, तपाईँहरूले एकजना युवाहरू हाम्रो सल्यान जिल्लाबाट उठ्नुपर्नेछ। एकजना युवाहरूले सल्यान जिल्लाबाट उठ्नु हो भने तपाईँको साथ समर्थन हाम्रो युवाहरूको हुनेछ दर्शकवृन्द। त्यही भएर मैले आज यो भिडियो निर्माण गर्दैछु। तपाईँ हामीले जति पनि यत्रो वर्षमा एमाले, काङ्ग्रेस, माओवादीलाई हामीले जिताएर कुर्सीमा पुर्यायौँ, हेर्नु भएको छ हाम्रो देश नेपालको, हाम्रो सल्यान जिल्लाको अवस्था कस्तो छ, बाटोको अवस्था कस्तो छ, देख्नु भयो होला तपाईँले। दाङदेखि सल्यान आउने हाइवे रोड कस्तो छ, तपाईँले खलङ्गादेखि कालीमढी जाने हाइवे रोड कस्तो छ देख्नु भएको छ होला नि तपाईँले। अब त्यही भएर आम नेपाली युवा जाग्नै पर्छ। हामी कस्तोलाई भोट दिने, कसरी भोट दिने र कस्तो युवालाई जिताउने भन्ने अब सल्यानी जनताहरूको हातको कुरो छ दर्शकवृन्द। त्यही भएर तपाईँ हामी अब सचेत बन्नै पर्छ। तपाईँ कुन पार्टी होइन, हामी राम्रो मान्छेलाई भोट गरेर अगाडि बढाउँ। त्यो मान्छेले, त्यो जो हामीले भोट गराएर गरेर पठाएको व्यक्तिले यहाँ सल्यान जिल्लालाई चिनाओस्, सल्यान जिल्लालाई चिनाओस्, सल्यान जिल्लाको समस्याहरू लिएर संसद भवनमा हल्लाओस्। त्यस्तो नेताहरूलाई हाम्रो अब आवश्यक परेको छ। भाषण मात्रै गर्ने होइन, काम गरेर देखाउने नेता हाम्रो सल्यान जिल्लालाई चाहिएको छ। हवस् त दर्शकवृन्द, कस्तो लाग्यो मेरो भिडियो? मन परे एक लाइक, एक कमेन्ट, एक सेयर गर्न चाहिँ नभुल्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ पेजलाई फलो गरेर जोडिन चाहिँ नभुल्नुहोला भन्दै अहिले भने यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।